हेलो साथीहरू, फेरि स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ के रहेको छ भन्दाखेरि चुपचाप घन्टी छाप भन्थे नि, त्यो चाहिँ हो रहेछ क्या साथीहरू। र अहिले चाहिँ हुन्छ नि बालेन शाहको डोजर चाहिँ हुन्छ नि सुकुम्बासी बस्तीमा चाहिँ एकदमै रूपमा चाहिँ हुन्छ नि तोडफोड गरिरहेको छ र हरेक हुन्छ नि गरिब मान्छेहरू रोइरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ भिडियो स्क्रिनमा।
हेर्नुहोस् त, डोजर यहाँ आइपल्ट हामीले सामान निकाल्नु पर्यो।
ए बाबु सामान, बाबु सामान निकाल्नु। सामान केही निकाल्नु दिदी, जस्तो हजुरहरू यहाँ भाडामा हो कि आफ्नै घर हो?
र साथीहरू, यस्तो आतङ्क मचिरहेको छ कि नेपालमा अहिलेको चाहिँ हुन्छ नि शान्तिको सरकार चाहिँ एकरति पनि भएको छैन र यो विरुद्धमा चाहिँ हुन्छ नि हर्क साम्पाङले आवाज उठाइरहनु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँले हरेक पोस्टहरू हाल्नु भएको छ, यो सुकुम्बासीलाई चाहिँ यसरी हुन्छ नि दुःख नदिउँ, यस्तो नगरौँ भन्दै चाहिँ यस्तो राम्रो राम्रो पोस्ट हालिरहनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। र साथीहरू, उहाँले भन्नुभएको छ कि हुन्छ नि यस्तो सुकुम्बासी गरिबहरू पनि हुन्छ नि नेपाली नै हो, उनीहरूलाई व्यवस्थित गरौँ भनेर भनिरहेका छन्। र साथीहरू, एकदमै रुवाबासी भइरहेको छ यो सुकुम्बासी जुन गरिबहरूको। र साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ होला, कतिपय मान्छेहरू चाहिँ हुन्छ नि करोडपति भएर पनि सुकुम्बासी बस्तीमा चाहिँ हुन्छ नि घर बनाएर बसेका छन् र कतिपय हुन्छ नि धेरै गरिब मान्छेहरू पनि छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ खाना नपाएर बच्चाहरू कति रोइरहेका छन्, तपाईँहरू यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। र एकदमै रुवाबासी भइरहेछ, तोडफोड भइरहेको छ, एकदमै अशान्तिको माहौल जागिरहेको छ क्या नेपालमा। र साथीहरू, तपाईँहरू सबैजनाले चाहिँ चुपचाप लागेर घन्टीमा भोट दिनुभएको थियो, त्यसको परिणाम आज तपाईँहरू हेर्न सक्नुहुन्छ।
अहिले घन्टीलाई भोट हालेर जितायो, त्यही रिसमा हो खासमा चाहिँ यहाँको भत्काएको होइन।
ए, घन्टीलाई भोट हालेर जितायो भनेर यो टहरा भत्काएको।
हजुर, यो घन्टी।
हेर्न सक्नुहुन्छ यहाँ भिडियोमा। र दुर्गा प्रसाईले पनि भन्नुभएको छ।
काठमाडौँका सुकुम्बासी त के देशैभरिका सुकुम्बासीहरूले बालेन सरकार आएपछि थाहा पाउँछन् भनेर भनेको थियो। त्यो भरे खोजेर हेरिदिनु होला। भरे राति नभए भोलि बिहान कतिखेर उज्यालो हुँदाखेरि तिनीहरूका ढाडमा घरमा डोजर चल्छ। चल्छ। किन भन्नु न, किन चल्छ?
र साथीहरू, हर्क साम्पाङको भनाइ पनि सही हो। किन भन्नुपर्दाखेरि हुन्छ नि जति पनि हुन्छ नि रियल सुकुम्बासी छन्, जुन गरिब छन्, जसलाई चाहिँ खाना लाउनका लागि एकदमै धौधौ परिरहेको छ, त्यसलाई चाहिँ पक्कै पनि सरकारले चाहिँ उद्धार गर्नुपर्छ जस्तो लाग्छ। र कतिपय मान्छेहरू चाहिँ हुन्छ नि सुकुम्बासीको हुन्छ नि नाटक गरेर चाहिँ करोडौँको सम्पत्तिमा खेल्नेहरूलाई तिनीहरूलाई पनि हुन्छ नि कारवाही गर्नुपर्छ। र उहाँले भन्नुभएको छ कि हुन्छ नि जति पनि गरिब मान्छेहरू छ, जति पनि सुकुम्बासी छ, तिनीहरूलाई न्याय दिनुपर्छ र उनीहरू पनि एउटा नेपाली नै हो भनेर चाहिँ उहाँले चाहिँ हुन्छ नि आवाज उठाउनु भएको छ। उहाँले गरेको यो कुरो चाहिँ एकदमै सही हो जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्नुहोला र आगामी दिनमा यस्तो रोचक र नौला भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि जय नेपाल।